म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, आँसु झरेसी थाहा भयो।
यो मिलन नेवारलाई नै रोज्नुको पछाडि चाहिँ के थियो कारण?
अब त्यहाँ धेरै कारणहरू केही पनि थिएन। अब मेन त अब के अरे हाम्रो कोच प्रमोदमा जानु भनेको त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै राम्रो राम्रो कलाकारहरू त्यहाँनिर जानु खोज्छ नि त उहाँकोमा होइन। अनि फेरि अब त्यहाँ म पनि जाँदाखेरि अब सबैजनासँग मैले अब कम्पिटिसन गरेर जानुपर्ने हुन्छ क्या होइन। अनि त्यो कारण एउटै त्यो कारणले गर्दाखेरि पनि होइन उहाँकोमा भन्दा आफू सेफ साइड खोज्नुपर्ने हुन्छ क्या। माया गर्ने मायालुको औधी माया लाग्ने रहेछ, छालहरू हो छालहरू। बिचमा पनि मैले अब कामहरू गरिरहेको छु होइन, रेकर्डिङ कामहरू गरिरहेको छु होइन, कामहरू आइरहेछ, जस पाइ हुन्छ नि भइरहेछ। अनि अब भावी योजना भनेको त्यही हो, अब म्युजिकमै रहने हो, म्युजिकमै काम गर्ने हो।
चुनाव जित्न पनि धेरै खर्चिलो हुने, यो पनि खर्चिलो हुने भन्ने मैले सुनिरहेको थिएँ। कति खर्च हुँदो रहेछ विजेता हुन?
यस्तो छ, खर्च चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अब हाम्रो रियालिटी सोमा चाहिँ अब आफूले पे गर्नु पर्दैन नि त, त्यहाँ आफूले खर्च गर्नु पर्दैन नि त। जति अब यहाँ माया गर्ने हाम्रो अब दर्शकहरू अडियन्सहरू हुन्छ नि त, उहाँहरूले जति भोट गर्नुहुन्छ त्यही हो। अब मलाई अब एक्टिङमा पनि अलिकति अब चाहना छ, इच्छा छ होइन। अब यदि भोलि अब केही अब त्यस्तो अब भइहाल्यो भने, राम्रो भइहाल्यो भने चाहिँ अब गरिन्छ भन्ने चाहिँ अब छ। खर्च त।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much.
आराम कुशल हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म चाहिँ ठिकै छ।
कस्तो छ the voice of Nepal season 5मा जितिसकेपछिको तपाईँको चाहिँ कार्यक्रमहरू कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्त नै छु, गीतहरू रेकर्डिङहरू भइरहेछ होइन। अनि त्यस्तै गरी अब विदेशको टुरहरू पनि भइरहेछ हाम्रो भोइसको थ्रुबाटै। र अब यहाँ आफ्नो देशमा त डेफिनेटली प्रोग्रामहरू टन्नै भइरहेछ, जस बिजी बिजी नै छ भनौँ।
व्यस्त हुनुहुन्छ।
व्यस्तै भन्नुपर्छ।
हजुर, यो अब जस्तै हरेक रियालिटी सो चाहिँ होइन जित्नको लागि, जस्तै चुनाव र रियालिटी सो चाहिँ उस्ता उस्तै भन्ने मैले बाहिर सुनिरहेको थिएँ क्या, जस्तै चुनाव जित्न पनि धेरै खर्चिलो हुने, यो पनि खर्चिलो हुने भन्ने मैले सुनिरहेको थिएँ। कति खर्च हुँदो रहेछ विजेता हुन?
यस्तो छ, खर्च चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अब हाम्रो रियालिटी सोमा चाहिँ अब आफूले पे गर्नु पर्दैन नि त, त्यहाँ आफूले खर्च गर्नु पर्दैन नि त। जति अब यहाँ माया गर्ने हाम्रो अब दर्शकहरू अडियन्सहरू हुन्छ नि त, उहाँहरूले जति भोट गर्नुहुन्छ त्यही हो। अब खर्च त त्यही हो होइन। अब हामीले अब आफूले बस्ने यताउति गर्ने, अब क्लोज क्याम्पमा भइसकेपछि उहाँहरूकै खर्च भइहाल्छ होइन डेफिनेटली। सो खर्च त्यसरी नलिँदा ठिक होला भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि प्रत्यक्ष आफ्नो गोजीबाट भएन, फ्यान फलोवर्स लगायतबाट।
हो, उहाँहरूले चाहिँ अब भोट गर्नुहुन्छ त्यही नै खर्च भन्ने अब एउटा त्यसरी लिन सकिन्छ।
अब कस्तो रह्यो भनौँ न त्यो the voice अफको यात्रा भनौँ न, किनभने हामीले हेऱ्यौँ तपाईँको 4जना प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन मुख्य गरी, अब एक सय एक हुनुहुन्थ्यो सबै होइन। कस्तो लागेको थियो तपाईँलाई यो विजेताको ताज? तपाईँलाई चाहिँ तपाईँको आफ्नो प्रतिभाले पनि भयो, प्लस चाहिँ भोटर्सहरूको तपाईँको चाहिँ शुभचिन्तकको मायाले गर्दा पनि त्यहाँ पुग्नुभयो होइन। एक सय एक एकदमै राम्रो आवाज भएका प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँ विजेता बन्दै गर्दा कस्तो आवाज भएको थियो?
यस्तो अब त्यहाँ सबै एक सय एक नै हुनुहुन्छ होइन। अब यो कस्तो भन्दाखेरि अब लाइभ राउन्ड गइसके पछाडि चाहिँ त्यो हाम्रो कोचहरूको केही पनि हुँदैन नि त त्यहाँनिर। अनि उहाँहरूको अधिकार भनेको जस्ट अब बस्ने अनि त्यहाँ कमेन्ट गर्ने त्यो बाहेक अरू केही पनि हुँदैन नि त। उहाँहरूको सबै जनतामा निहित हुन्छ होइन। अब सबैजना एक से एक हुनुहुन्थ्यो होइन, र सबैभन्दा धेरै अब भोट मलाई मिल्यो होइन, र विजय हुन सकेँ। अब त्यहाँ अब टप 10देखि उता त सबै विजय भन्दाखेरि हुन्छ होइन, विजेतै भन्दाखेरि हुन्छ, किन भन्दाखेरि त्यही हो, भोटको तलमाथिले त हो आउट हुने भनेको, त्यही हो। अब त्यस्तै अब
यस बेला एउटा थोरै एक टुक्रा होइन गीत हाम्रो दर्शकहरूलाई सुनाऊ, त्यसपछि थोरै अरू बाँकी कुराकानी गर्नेछौँ हामी।
गीत कुन गाउने, मैले भोइसमै गाएको त्यो मेरो आफूले गाएको गीत र मेरो प्रिय भाइ रूपेश ढुङ्गाना, ऊ चाहिँ अहिले क्यानाडामा छ, उसले आफूले लेखेको आफूले कम्पोज गरेको गीत म सुनाउँछु है त। म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, आँसु झरेसी थाहा भयो। म तिम्रो मायामा डुबिसकेछु।
वाह, कस्तो राम्रो गीत है। के छ जस्तै अब होइन यस्तो रियालिटी सो जितिसकेपछि होइन, अब एकदम तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ होइन, जस्तै इन्डियामा प्रशान्त तामाङले यता नायकको पनि भूमिका निर्वाह गर्नुभएको थियो नि होइन, के छ यो गायनमा मात्रै जम्ने योजना छ कि भविष्यमा मोडलिङ अब त चलचित्रमा नायक लगायतमा के छ?
त्यस्तो त मेरो खासै योजनाहरू केही पनि छैन। अब किनभने यस्तो हुन्छ होला, मलाई मेरो आफूलाई फिल गरेको चाहिँ म आफू जुन कुरामा पोख्त छु त्यही कुरामा चाहिँ अगाडि बढ्ने होला होइन। सबैतिर अब एकैचोटि गऱ्यो भने त्यो हुन्छ नि एउटा अनप्रोफेसनल देखिन्छ होला जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। अब सकिन्छ भन्दा गर्ने हो, तर सकिँदैन भन्दा किन हात लाउने भन्ने हो। तर अब पछि हेर्दै जाउँ। अब मलाई अब एक्टिङमा पनि अलिकति अब चाहना छ, इच्छा छ होइन। अब यदि भोलि अब केही अब त्यस्तो अब भइहाल्यो भने, राम्रो भइहाल्यो भने चाहिँ अब गरिन्छ भन्ने चाहिँ अब छ।
ए भनेपछि जे होस् भविष्यमा हामी यता गायनमा मात्रै होइन पर्दाइमा पनि एज ए एक्टरको रूपमा पनि देख्न सक्ने सम्भावना चाहिँ छ।
अब हेरौँ, अब त्यो भविष्यमा बताउँ। अब त्यो रहर मात्रै हो होइन, आफूलाई एक्ट गर्ने रहर चाहिँ हो। मलाई एक दुईवटा नाटक चाहिँ प्ले गर्ने चाहना चाहिँ छ मेरो त्यो।
तपाईँ त इलाम फाकफोक्तुम गाउँपालिकाको हुनुहुन्छ होइन, यो द भोइसमा जानुभन्दा अगाडि कहिलेदेखि तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्नुभयो? त्यसभन्दा अगाडि थोरै, त्योभन्दा अगाडिको त्यति त्यो पछि त एउटा चर्चामा आइहाल्नुभयो होइन, त्योभन्दा अगाडिको थोरै सम्झिदिनुहोस् न कस्तो थियो?
भोइसभन्दा अगाडि धेरै अगाडिदेखि मैले प्रयास गरिरहेको थिएँ म्युजिकमा केही गरौँ भनेर एउटा आफ्नो प्रयास चाहिँ राखिरहेको थियो। त्योभन्दा अगाडि मैले धेरै कम्पिटिसनहरू गरेँ, जस्तै अब यहाँ इलाममा इलाम आइडलमा गरेँ। त्यसपछि इलाममा अर्को एउटा प्रोग्राम थियो, कम्पिटिसन थियो, त्यो मैले बिर्सेँ मैले, त्यसमा पनि पार्टिसिपेट भएको थिएँ। त्यो एज अ के हो लागि भन्दाखेरि मैले त्यो आफूलाई एक्सपिरियन्स बटुल्नुको लागि मात्रै मैले त्यो कम्पिटिसनहरू गरेको थिएँ। त्यस पछाडि मैले एसएलसी सके पछाडि चाहिँ म ठ्याक्कै मोरङ पथरीमा गएर बस्न थालेँ, त्यतै अब मेरो फर्दर स्टडीको लागि। अनि सँगै म्युजिक पनि सिक्नुपर्छ भन्ने मलाई गाउँमा बस्दा बस्दै ज्ञान थियो होइन। अनि मैले त्यसकै लागि भए पनि मैले चाहिँ पथरीमा सिफ्ट भएको हो नि त। अनि उता गएर मैले म्युजिकहरू सिकेँ। अनि केही साल सिके पछाडि एउटा कम्पिटिसन आयो। अनि त्यो कम्पिटिसनमा नेसनल वाइजै थियो त्यो कम्पिटिसन पनि, त्यसमा गएँ। अनि त्यसमा पनि अब टप 6देखि अब त्यो प्रोग्राम पनि त्यस्तै भयो भनौँ होइन। अनि फेरि ब्याक आएर म पथरीमै बसेँ होइन। मेरो फेरि फर्दर अगाडि मेरो सिक्ने क्रम र पढ्ने क्रमसँगै अब हुन्छ अगाडि बढेँ। अनि पछाडि फेरि नेपाली तारा भन्ने एउटा हाम्रो पहिले पुरानो प्रोग्राम, नेपालको एकमात्र पुरानो प्रोग्राम त्यो आएको थियो, त्यसमा म गएँ। अनि त्यसमा टप 7सम्म पुगेर त्यहाँदेखि म फेरि आउट भएँ होइन। अनि त्यस पछाडि मैले म्युजिकमै रहेँ भनौँ न, एल्बम निकालेँ, सोलो गीतहरू निकालेँ होइन, प्रयास गरिरहेको थिएँ। अनि बिचमा अब अब हुन्छ नि त्यो प्रयास गर्दा गर्दै अब यो भोइस आयो, भोइसमा अब जाने नजाने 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 हुँदा हुँदै साथीभाइहरूले अब इन्करेज गरेर जानको लागि, अनि जस जाउँ न त एकचोटि, अब के त यस गीतैको लागि अब मैले यत्रो गरिरहेको छु होइन, केही न केही हुन्छ होला गरौँ न भन्ने भएर चाहिँ भोइसमा गएको।
हजुर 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 हजुर। यस बेला जस्तै तपाईँले होइन भोइसमा गाउनुभएको सुरुवातको गीत होइन, अनि हाम्रो नोगेन लिम्बूले गाउनुभएको दुईवटा गीत म बारम्बार सुन्ने गर्थेँ क्या ठ्याक्कै। र तपाईँहरू दुईजनामा चाहिँ कस्तो पाएको थिएन मैले त्यतिखेर, जुन कलाकारको गीत गाउनुहुन्छ झन् त्यस्तै त्यस्तै खालको त्यो आउने भनौँ न जस्तो लागेको थियो है।
हजुर
यतिखेर त्यो पहिलो जुन गीत चाहिँ तपाईँले त्यो ब्लाइन्ड अडिसनमा गाउनुभएको थियो, त्यो एक टुक्रा सुन्न भए कसो हुन्थ्यो होला?
हुन्छ, म कोसिस गर्छु। यो अगाडिको टुक्रा चाहिँ मैले आफैले बनाएको थिएँ। मैले भोइसमा जुन अगाडि त्यो इन्टरल्युड आउँछ त्यसमा, अनि म त्योबाट सुरु गर्छु है त ल।
ए हजुर हजुर हजुर, आफ्नो पनि दिनुभएको थियो त्यसमा होइन?
हजुर। माया गर्ने मायालुको औधी माया लाग्ने रहेछ, छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, छालहरू हो छालहरू हो।
वा, धेरै सबै जजहरू भनौँ न ले एक सय एक चाहिँ भनौँ न मपट्टि आउनु मपट्टि आउनु भनेर आह्वान गरेको हामीले पनि हेरेका थियौँ। यो मिलन नेवारलाई नै रोज्नुको पछाडि चाहिँ के थियो कारण?
अब त्यहाँ धेरै कारणहरू केही पनि थिएन। अब मेन त अब के अरे हाम्रो कोच प्रमोदमा जानु भनेको त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै राम्रो राम्रो कलाकारहरू त्यहाँनिर जानु खोज्छ नि त उहाँकोमा होइन।
हजुर हजुर हजुर
अनि फेरि अब त्यहाँ म पनि जाँदाखेरि अब सबैजनासँग मैले अब कम्पिटिसन गरेर जानुपर्ने हुन्छ क्या होइन।
हजुर हजुर
अनि त्यो कारण एउटै त्यो कारणले गर्दाखेरि पनि होइन उहाँकोमा भन्दा आफू सेफ साइड खोज्नुपर्ने हुन्छ क्या, आफूले थोरै स्मार्ट प्ले गर्नु खोजेको मैले चाहिँ आफूले होइन।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि यता रोजी के I mean हाम्रो कोच उदयकोमा हाम्रो फाफोकथुमबाटै रोजिना बस्नेत गएको थियो नि त बहिनी, अब ऊ गएको थियो।
ए हजुर हजुर
अब म फेरि आफ्नो एउटै ठाउँबाट बिलङ गर्ने ठाउँ मान्छे, दुईजना एकै ठाउँ किन जाने भन्ने पनि भयो।
हजुर
अनि पछाडि फेरि अब यता राजेश दाइ त ब्लकमा पर्नुभएको थियो होइन, ब्लकमा परेको कोचसँग चाहिँ फेरि हामी जानु पाउँदैन, उहाँले पनि रोज्नु पाउँदैन होइन।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि अब एकजना रहनुभएको भनेको मिलन, हाम्रो कोच मिलन, उहाँकोमा त्यही भएर गएको हो।
ए हजुर। कस्तो रह्यो उहाँको सपोर्ट साथ?
उहाँले त लगभग 100% उहाँले सपोर्ट गर्नुभएको हो, धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर हजुर। कोचको रूपमा पनि त उहाँले नै विजेता पनि हासिल गर्नुभयो नि होइन?
हो त, त्यही त
हजुर। अन्य कोचहरूको चाहिँ कस्तो रहन्थ्यो? अब तपाईँको टिममा परेको कोचको त सपोर्ट रहने नै भयो होइन, अन्यको कस्तो रहन्थ्यो?
भन्नाले अन्य कोचको चाहिँ आफूमा
जस्तै अर्को टिममा रहेका कन्टेस्टेन्टहरूलाई यता टिम राजेश भयो, टिम उदय सोताङ होइन, प्रमोद लगायत उहाँहरूको चाहिँ कस्तो साथ रहन्थ्यो?
त्यो त यस्तो हुन्छ, कस्तो भने कोच कोचमा पनि कम्पिटिसन भइरहेको हुन्छ नि त, उसको कोच उसको टिमले जित्ने कि मेरो टिमले जित्ने भन्ने त्यो बिच भइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब डेफिनेटली अब अपोनेन्टलाई त हराउने नै कोसिस गर्ने हो नि त। अनि त्यो त्यसको उमा चाहिँ अब त्यो उहाँले इन्डिभिजुअल रूपमा अब हुन्छ नि माया हुन्छ नि, उहाँहरूको माया छँदैछ, तर पनि अब त्यो एउटा कम्पिटिसन भएकोले गर्दाखेरि उहाँहरूको त्यो एउटा त्यो त कम्पिटिसन भाव त रहनै पऱ्यो नि त, त्यो भन्ने त भइहाल्छ।
हजुर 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 हो, किनभने आफ्नै टिमकोले जितोस् भन्ने त भइहाल्छ।
त्यही त
अहिले कस्तो छ उहाँहरूबाट, विशेष गरी मिलन नेवार लगायत अन्यबाट कस्तो छ साथ सपोर्ट?
सबैजनासँग राम्रै छ होइन, हस् राम्रै भइरहेछ त्यो।
हजुर ए हजुर।
हामी अन्तिम अन्तिममा आयौँ होइन, किनभने तपाईँ पनि अब केही समयपछि स्टेज चढ्दै हुनुहुन्छ, अब केही तयारी पनि गर्नुपर्ने, रिफ्रेस पनि हुनु पर्ला होइन। अन्तिम अन्तिममा आयौँ, भावी योजना थोरै बताइदिनुहोस् न के छ?
भावी योजना अब लगभग एक वर्षसम्म चाहिँ म अब भोइससँगै रिलेटेड भएर बस्नुपर्ने हुन्छ।
ए हजुर हजुर
अब तर त्यही बिचमा पनि मैले अब कामहरू गरिरहेको छु होइन, रेकर्डिङ कामहरू गरिरहेको छु होइन, कामहरू आइरहेछ, जस पाइ हुन्छ नि भइरहेछ। अनि अब भावी योजना भनेको त्यही हो, अब म्युजिकमै रहने हो, म्युजिकमै काम गर्ने हो होइन। सफलता असफलता भन्ने कुरा अब आइरहन्छ लाइफमा होइन, अब त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने हो, त्यही नै हो भनौँ न, म्युजिकमै हुन्छु।
हजुर हजुर। जस्तै तपाईँ त्यतिखेर तपाईँलाई जति बेला भोटको आवश्यकता थियो त्यतिखेर पनि धेरै हामीले हेरिरहेका थियौँ। यो फिकलमा पनि कार्यक्रम भयो, इलाममा पनि भयो होइन। हामी त्यतिखेर म पनि तपाईँसँग तपाईँको कार्यक्रमहरूमा सहभागी भएको थिएँ, त्यहाँ पनि राम्रो थियो। त्यस पछाडि अहिले कस्तो छ? जस्तै तपाईँलाई विजेता भइसकेपछि दर्शकहरूको रेस्पोन्स के छ, कस्तो पाउँदै हुन्छ?
धेरै अडियन्सहरू मलाई जे होस् हुन्छ नि, टिभीमा हेर्नु र लाइभ हेर्नु फरक हुन्छ नि त, अनि त्यसको फरक छुट्याउनुको लागि पनि आइराख्नुहुन्छ मलाई हेर्नको लागि क्या। धेरै दर्शकहरू अब आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, भेट्नुहुन्छ, कतिजनासँग भेट्ने मौका हुन्छ होइन। कतिजनासँग अब हुन्छ नि अब टाढा धेरै अब सबैसँग हुन्छ नि अब साक्षात्कार गर्न सकिँदैन होइन। अनि सबैजनाले भन्नुहुन्छ अब तपाईँ टिभीमा देख्नु र यहाँ देख्नु फरक हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ होइन।
हजुर
अनि जे होस् उहाँहरूको रेस्पोन्स राम्रो हुन्छ, सबैजनाले माया गर्नुहुन्छ।
हजुर। अहिले कस्तो छ यो म्युजिक फिल्ड भनौँ न, हामी बाहिर कतिपय सुन्ने गर्छौँ अलि अस्वस्थ प्रतिस्पर्धा पनि छ भन्छन् होइन, कतिपयलाई चाहिँ फाइनेन्सियल सजिलो छ, कतिपयलाई अत्यन्तै गाह्रो छ भन्छन्। तपाईँको यो छोटो भोइसमा विजेता भइसक्यो, छोटो अनुभव के रह्यो? साङ्गीतिक क्षेत्रमा बाँच्न कतिको सहज रहेछ?
अब त्यो चाहिँ कस्तो भने नि अब आफू केमा क्यापेबल छु भन्ने कुरा हो। जस्तै अब म्युजिकमै लागेर हजारौँ मान्छे बाँचिरहेका छन् नि त। अब त्यो चलन्त उदाहरण हामीले प्रत्यक्ष देखिन्छ होइन। अहिले त धेरै आधारहरू छन् होइन, गीत गाएर गीत फेमस भएर वर्ल्ड टुर गर्नैपर्छ भन्ने पनि छैन क्या। त्यो अब एउटा इच्छाको काम गरिराख्नु भएको छ होइन, सबैजना काम गरिराख्नु भएको छ। अहिले त सजिलो छ होइन। जस्तै अब इन्स्टिट्युट खोलेर होइन, आफू एबल छ भने त इन्स्टिट्युट खोलेर सिकाएर, अथवा अहिले त स्कुल स्कुलमा म्युजिक टिचर राखिएको हुन्छ होइन, त्यसमा म्युजिक टिचिङ गरेर, अथवा अहिले होटल प्रायः प्रत्येक होटलमा गिगहरू हुन्छन् होइन, त्यहाँ गिगहरू गरेर, अथवा त्यो नै नभए पनि अब म्युजिक एरेन्जमेन्टदेखि लिएर स्टुडियोदेखि लिएर हरेक कुरामा कामहरू छ नि त। अनि त्यो भएकोले गर्दाखेरि पहिलेभन्दा अहिले धेरै सजिलो छ र स्टेबल पनि हुन्छ नि, अब आफू लाइफ सस्टेन गर्नको लागि सजिलो पनि भइरहेछ भनौँ न।
हजुर हुन्छ। अन्त्यमा के भन्नुहुन्छ तमाम चाहिँ दर्शकहरूलाई होइन, तपाईँलाई साथ सपोर्ट गर्ने दर्शक, तपाईँको फ्यान लगायतलाई के भन्नुहुन्छ अन्त्यमा?
यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि म यो स्थानमा छु र यहाँहरूको माया सधैँभरि यस्तै रहिरहोस् र जुन मेरो सफलता छ यहाँहरूको सफलता भन्न म चाहन्छु होइन। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अब हामी अब एज अ रियालिटी सोबाट आइराख्दाखेरि एउटा यहाँहरूको बानी परेको हुन्छ कि एभ्री विक हप्तामा दुईचोटि होइन देखिराख्ने बानी हुन्छ होइन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँबाट त्यो प्रोग्राम सकिसके पछाडि हामी अब त्यसरी रेगुलर हप्ता हुन्छ नि आइराख्न पाउँदैन, सक्दैनौँ होइन, हाम्रो त्यो क्षमता हुँदैन। अब यहाँहरूले अब डेफिनेटली अब युट्युबमा गएर हाम्रो आफ्नो आफ्नो गीतहरू हुन्छ, आइरहेको हुन्छ युट्युबमा होइन, कति रिलिज भइरहेको हुन्छ कति थाहै हुँदैन होइन। यहाँहरू सबैजनाले अब युट्युबमा गएर सर्च गरेर हेरेर सपोर्ट गरिदिनु होला। त्यहाँ गएर हेरिदिनु भयो अथवा कमेन्ट गरिदिनु भयो, लाइक अथवा जे तपाईँहरूलाई जे लाग्छ त्यो एउटा कमेन्टमा राखिदिनु भयो भने पनि त्यो एउटा हामीलाई सच्चिने एउटा माध्यम हुन्छ होइन, आधार हुन्छ। र यहाँहरू सबैजनाले नै म हार्दिक आग्रह गर्न चाहन्छु, प्लिज हामीलाई जसरी हामीलाई टिभीमा माया गर्नुभएको थियो त्यसरी नै अब टिभीभन्दा बाहिर अब संसार छ होइन, त्यो संसारमा पनि माया गरिदिनु होला भन्न चाहन्छु।
अन्त्यमा एउटा गीत गुनगुनाउँदै बिदा लिउँ न, कुनै एउटा गीत तपाईँको आफ्नै नयाँ भए अझ राम्रो हुन्थ्यो होला।
कुन गीत गाउने त? म एउटा गीत गाउँछु ल, भोइसमा गाएको छु।
हजुर
सञ्जय बराल दाई यहीँ हाम्रो फिकलको एकदम स्रष्टा हुनुहुन्छ होइन, उहाँको गीत मैले भोइसमा गाएको थिएँ क्या।
हजुर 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 हजुर। ए हजुर हजुर। आजको कुराकानीको माहौल पनि उहाँले नै मिलाइदिनु भएको छ होइन?
दिनेश काजी बान्तवा दाजुले कम्पोज गर्नुभएको, भीषण बोकाङ दाईले गाउनुभएको त्यो गीत म अलिकति गाउँछु है त।
हुन्छ हुन्छ।
ये ये मेरो मुटु भन्छौ तिमी सधैँभरि यसै भन, म त सधैँ तिम्रै नै हुँ, म त सधैँ तिम्रै नै हुँ। आलिङ्गनमा बाँध मलाई, आलिङ्गनमा बाँध मलाई, मेरो मुटु भन्छ मलाई सधैँभरि यसै भन।
वा, धेरै धेरै धन्यवाद।
Thank you.